राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नेतृत्व र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसम्म बीच एकताको विषयले यतिबेला नेपाली राजनीति तरंगित बनेको छ। रासोपा सभापति लामिछाने र मेयर शाह बीच एउटै पार्टीमा आबद्ध भएर चुनावमा जाने बारे सात बुँदे सहमति भएको छ। स्थापित दलहरूले जनताको म्यान्डेट अनुसार काम गर्न नसकिरहेको बेलामा नयाँ दलहरूप्रति जनताको झिनो आशा त हो, तथापि सम्भावित चुनौतीका विषयमा उनीहरूको कार्यशैली कस्तो रहला भन्नेमा आम नागरिक भने अन्यल नै छन्। सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ भनिरहँदा राजनीतिक विज्ञहरू लामिछाने र शाहको मिलनमा इगो व्यवस्थापन नै सर्वाधिक चुनौती हो भनिरहेका छन् भने श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रवि बालेन सम्झौतालाई केवल सत्ताका लागि र विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि भएको टिप्पणी नै गरेका छन्। अब भन्नुहोस्, यी दुईको सहमति तपाईँले कसरी बुझ्नु भएको छ? पुराना र स्थापित दलहरूप्रतिको बढ्दो वितृष्णा र डेलिभरी केन्द्रित राजनीतिको खोजी भइरहेका बेला यी दुई ब्रान्ड व्यक्तिहरूको एकताले आगामी निर्वाचनको गणितलाई कस्तो प्रभाव पार्ला? के यो एकता केवल सामाजिक सञ्जालको एउटा लहर मात्र हो कि यसले वास्तविक भुइँ तहको राजनीतिमा पनि हलचल ल्याउनेछ? कृपया कमेन्ट गर्नुहोला।